अघि हामीले के पाइरहेका थियौँ एफिसी 5:18मा? दाखमतले नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हो। तिमीहरू त्यहाँ बसिराख, म तिमीहरूलाई भर्छु होइन। बाइबलमा हामीलाई के गरेको छ? आज्ञा दिएको छ, पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया। तपाईँलाई परमेश्वरले भर्नु होइन। अब तपाईँ चाहिँ यो पावलले भनेको कुरा चाहिँ के भने तपाईँले चाहिँ आत्माबाट लिनु पर्यो। हालेलुया। तपाईँले आत्माबाट लिनु पर्यो। पवित्र आत्मा अघिबाट तयारी हुनुहुन्छ तपाईँलाई भर्नको लागि। अब पवित्र आत्माले के खोज्दै हुनुहुन्छ? तपाईँ तयारी छ कि छैन? हालेलुया। हाम्रो मण्डलीमा चाहिँ हामी तयारी छौँ कि छैनौँ? वर्सिपको बेलामा टोल्ल पर हेरेको हेरेकै, वर्सिपको बेलामा गफ गरेको गरेकै, अनि हामी भन्छौँ मलाई त अन्य भाषै आएन त, मलाई त पवित्र आत्मा उपस्थित महसुसै भएन, मलाई पवित्र आत्माले भर्नु नै भएन। तर बाइबलले के भन्दैछ यहाँनिर? म तिमीहरूलाई भर्छु होइन, तर तिमीहरू चाहिँ भर। हालेलुया। पवित्र आत्माले भर। अब यसको मतलब के भने हाम्रो काम छ केही गर्ने। हालेलुया। हामीले केही कुरा गर्नुपर्छ। हालेलुया। तपाईँले गर्ने काम चाहिँ तपाईँले गर्नु पर्यो। पवित्र आत्मा त रेडी हुनुहुन्छ नि त। कहिलेकाहीँ म मण्डलीमा महसुस गर्छु पवित्र आत्माको आराधनामा यति धेरै यति धेरै परमेश्वरको उपस्थिति बग्छ, परमेश्वरको अभिषेक बग्छ, तर के हुन्छ? त्यो अभिषेक बाहिर बाहिर निस्केर जान्छ, बाहिर बाहिर सट्टै बगेर जान्छ। त्यो अभिषेक कसको लागि? त्यो आशिष कसको लागि? मण्डलीको लागि हो नि त, सबैको लागि हो। तर हामी के गर्छौँ? थोरैले थोरैले रिसिभ गर्छौँ, त्यहाँदेखि सट्टै त्यो निस्केर जान्छ, सट्टै बगेर जान्छ। अब तपाईँ र हाम्रो काम चाहिँ सुन्नुहोस्, यहाँ हेर्नुहोस् ल, तपाईँ र हाम्रो काम चाहिँ के भने यो पवित्र आत्मा हो। पवित्र आत्मा रेडी हुनुहुन्छ खन्याउनको लागि, रेडी हुनुहुन्छ, एकदम रेडी। अब तपाईँ र हाम्रो काम चाहिँ के हो? मुख खोल्ने काम हो। हालेलुया। मैले तिर्खा लगाइरहेको छ। अब सुन्नुहोस् ल, तपाईँले जब यो पानी खानुहुन्छ, तपाईँले मुख छोपेर खानुहुन्छ। जब मुख छोपेर खानुहुन्छ तपाईँको सबै भिज्छ। हालेलुया। पानी नष्ट हुन्छ, भिज्छ सबै लुगाहरू। पवित्र आत्माले नि तपाईँलाई यसरी भर्न चाहनुहुन्छ। अनि तपाईँ र हामी चाहिँ आराधनामा चाहिँ चुप्पो लागेर कुदेको कुदेको, साथीसँग बोलेको बोलेकै, तपाईँ आराधना गर्दाखेरि चाहिँ तपाईँले मुख खोल्नु पर्यो।